नेपाली फिल्म उद्योग, जसलाई लामो समयसम्म अझेलमा पारेको ठानिएको थियो, आज फेरि आफ्नो पहिचान बनाउन सफल भइरहेको छ। धेरै वर्षसम्म भारतीय फिल्महरूले कब्जा जमाएको नेपाली बक्स अफिसले अहिले आफ्नै उचाइमा उभिन थालेको छ। नेपाली दर्शकलाई लामो समयसम्म हलसम्म तान्न नसकेको भन्ने आलोचना गरिँदै आएको नेपाली चलचित्र क्षेत्रले 2081 सालको सुरुवातसँगै चमत्कारी प्रदर्शन देखाउन थालेको छ। यो वर्ष रिलिज भएका चलचित्रहरूले एकपछि अर्को रेकर्ड तोड्दै दर्शकहरूको मन जित्न मात्र सफल भएनन्, उद्योगलाई नै नयाँ दिशा देखाउन सक्षम भए। यस क्रममा पूर्णबहादुरको सारङ्गी नामक चलचित्रले इतिहास रच्दै नेपाली सिनेमा उद्योगको सम्भावनालाई अझै माथि पुर्याएको छ। 2081 सालको सुरुवातदेखि नै नेपाली चलचित्रहरूले आक्रामक व्यापार सुरु गरेका छन्। वैशाख महिनामा रिलिज भएका बोक्सीको घर र मनसारा जस्ता चलचित्रहरूले राम्रो व्यापार गरेर सुखद सुरुवात गरे। विशेष गरी बोक्सीको घरले 10 करोडभन्दा बढीको व्यापार गरेर नयाँ सम्भावनाको ढोका खोल्यो भने मनसाराले 4.5 करोडको व्यापार गरेर हलमा दर्शकको उपस्थिति बलियो बनायो। यस्तै जेठ महिनामा गाउँ आएको बाटो र पुजार सार्की जस्ता चलचित्रहरूले पनि क्रमशः 3 करोड र 10 करोडको व्यापार गरे। असार अन्तिममा रिलिज भएको घर ज्वाइँले 4 करोडको कमाई गर्न सफल रह्यो। भदौ महिनामा मिनबहादुर बामको आर्ट फिल्म शम्भलाले 4 करोडभन्दा माथिको कारोबार गरेर आर्ट फिल्मप्रतिको नेपाली दर्शकको रुचि झल्कायो। दशैं तिहारको मौका पारेर रिलिज भएका चलचित्रहरूले नेपाली बक्स अफिसमा धमाका मचाए। विशेष गरी दिपाश्री निरौलाद्वारा निर्देशित छक्का पन्जा 5, अशोक थापाद्वारा निर्देशित खुस्मा र विराज भट्टद्वारा निर्देशित बाह्रगाउँले 25 करोडभन्दा बढी कमाई गरेर नेपाली दर्शकको ठूलो समर्थन पाए। पछिल्लो समय नेपाली दर्शकले नेपाली फिल्म पनि हेर्न लायक छ भन्ने धारणा बनाउन थालेका छन्। नेपाली चलचित्र हेर्न दर्शकको संख्या 3%बाट 7% पुगेको आकलन गरिएको छ। यो उत्साह कायम राख्न फिल्म निर्माणमा गुणस्तरको ख्याल गर्नुपर्ने आवश्यकता छ। नेपाली फिल्म उद्योग अहिले आफ्नो स्वर्ण युगको सुरुवातमा छ। पूर्णबहादुरको सारङ्गीको जस्तो फिल्महरूले मात्र होइन, आगामी फिल्महरूले पनि दर्शकको विश्वासलाई बलियो बनाउन सक्नेछ भने नेपाली सिनेमा उद्योगले दक्षिण एसियाली सिनेमाको नक्सामा नयाँ पहिचान बनाउन सक्छ। यो सफलताको निरन्तरताले नेपाली फिल्म उद्योगलाई अझै माथि पुर्याउने छ भन्ने विश्वास गर्न सकिन्छ।